बुद्धि सर, नमस्ते नमस्ते।
नमस्कार। नमस्कार,
यहाँलाई हार्दिक स्वागत छ। बुद्धिस्ट कम्युनिटी सेन्टर युकेमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यहाँ मिलारेपा नाटक लिएर बेलायत आउनुभयो, लगभग करिब चाहिँ नि एक महिना पुरा भइसकेको अवस्था छ।
हजुर,
अब म अलिकति यहाँसँग यो मिलारेपा नाटकको छोटो पृष्ठभूमिको बारेमाबाट आजको कुराकानी सुरु गर्न चाहेँ।
सुरु गरौँ, जाउँ न त सुरु।
अब यो बुद्धिस्ट कम्युनिटी सेन्टर युकेले जुन च्यारिटी सोको रूपमा चाहिँ मिलारेपा नाटक बेलायतका विभिन्न स्थानमा देखाइसकेको अवस्था छ होइन? अब यहाँको विशेष उपस्थितिमा देखाइसकेको अवस्था छ। कहाँ कहाँ देखाउनु भयो, अनुभव कस्तो रह्यो, छोटोमा बताइदिनुहोस् न त।
छोटोमा भन्दा नि निकै लामो एक महिनाको बसाइ त कम्तीमा 3 घन्टा जति त बयान गर्नुपर्ने स्थिति हो। तर पनि छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ म बिसिसी युके गुम्बामा छु। यो चाहिँ सिलसिला चाहिँ नाटक मिलारेपाको हो। नाटक मिलारेपा नाटक चाहिँ महान गुरु मिलारेपा, बुद्ध धर्मको महान गुरु, एकदमै सिद्ध योगी, आशु कवि, गायक, सब चिजको भएको र आफ्नो जीवनकालमा अकर्म गरेर पनि एकै जुनीमा बुद्धत्व प्राप्त गर्नुहुने महान धर्मगुरुको जीवन कथामा आधारित नाटक मिलारेपालाई चाहिँ नेपालमा मञ्चन गर्ने क्रममा चाहिँ कसरी युकेमा पनि देखाउन सकिन्छ, उहाँको हामीले नाम सुन्दै हामीलाई ब्लेसिङ फिल हुने उहाँको जीवन कथालाई चाहिँ हामीले कसरी हेर्न सक्नुहुन्छ भन्ने हिसाबमा बिसिसी युकेले गुम्बाले चाहिँ प्रस्ताव गर्नुभयो। अनि ठुलो टिम त ल्याउन सकिएन। यसमा चाहिँ हामीले भिडियो खिचेर ल्याउने क्रममा चाहिँ ल्यायौँ। त्यो अन्तर्गत चाहिँ हामीले अल्ट्रासर्टमा 8 तारिकमा देखायौँ, त्यसपछि मार्चमा अनि फार्मरोमा देखायौँ, त्यसपछि बिसिसी युके लन्डन ब्रान्चमा देखायौँ, त्यस्तै हामीले उलविजमा देखायौँ, अनि उन्चेस्टरमा देखायौँ।
8 मार्चमा देखाउनु भयो।
एक ठाउँमा सो गर्छौँ भनेर आएको, कति धेरै ठाउँमा सो गर्न पाउँदा एकदमै धेरै खुसी लाग्यो। र अर्को कुरा हामीले जति अपेक्षा गरेका थियौँ त्योभन्दा धेरै दर्शकहरू आइदिनु भयो, धेरैजनाले हेरिदिनु भयो, हेरेर खुसी हुनुभयो, त्यो चाहिँ ठुलो कुरा भयो। हेरेर पनि दुःखी हुनुभएको भए त बेहोसै हुन्थ्यो होला म, यति टाढा आएर अलि मैले दुःखै पो दिएँ कि भन्ने फिल हुन्थ्यो होला, तर एकदम खुसी लाग्यो। अनि यो एकदम सोचेको भन्दा उहाँहरू खुसी पनि धेरै हुनुभयो, सोचेको भन्दा धेरैजना पनि आउनुभयो।
त्यस अपेक्षाभन्दा बढी उपस्थिति रह्यो तपाईँको भने बढी।
आउँछु आउँछु भनेर नभ्याउनेहरूले पनि त्यति कोसिस त गर्नुभयो कम्तीमा, होइन। सबैलाई चाहिँ एकदमै एकमुष्ट धन्यवाद। विशेष गरी यो नाटक ल्याउनमा एकदमै सहयोग गर्नुहुने अर्थात् यो नाटकलाई चासो लिनुहुने चाहिँ बिसिसी गुम्बाको अध्यक्ष हाम्रो आङदावा शेर्पाज्यू, उपाध्यक्ष तथा मिलारेपा नाटकलाई यता ल्याउनलाई सब चिज कोअर्डिनेट गर्नुहुने देव घले गुरुङज्यू, त्यसपछि महासचिव कुमार साहब, होइन, साफ साफ भन्नुपर्ने रहेछ कि सजिलोको लागि, ज्यूभन्दा अलिकति पर पुग्यो क्या भनेर, होइन। त्यसपछि आमा अध्यक्ष, हाल आमा अध्यक्ष शारदा दिदी लगायत बिसिसी गुम्बाका सम्पूर्ण टिमले यति धेरै मेहनत गर्नुभयो, यति धेरै खुसी दिनुभयो।
प्रमुख
यस्तै गरी हामीलाई ल्याउनमा थुप्रोजनाले स्पोन्सरहरू गरिदिनु भयो, थुप्रोजनाले ल है भनेर आउन नभ्याए पनि टिकट काटिदिनु भयो। अनि सबैजनाको ठुलो हात छ। सबैलाई एकमुष्ट नमस्कार, एकदम आभार व्यक्त गर्न चाहन्छु। बिसिसी गुम्बा मात्रै नभएर बिसिसी गुम्बा ब्रान्च, लन्डन ब्रान्चको सबै एकदम सदस्यहरू, हाम्रो धर्म आस्याङ, त्यसपछि विष्णु तामाङ दाई, त्यसपछि पञ्च दाई, सुन्दरी दिदी, थुप्रो एकदम
थुप्रै हुनुहुन्छ।
कति धेरै नाम रहेछ, मैले नाम त छुटाउने रहेछ कि यसो विचार गर्दै जाँदाखेरि। सबैजनालाई एकमुष्ट युके बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। म बुद्धि तामाङको तर्फबाट, मिलारेपा टिमको तर्फबाट, मण्डला थिएटरको तर्फबाट सबैलाई एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु।
ल, अन्तिममा चाहिँ अब तपाईँ अब यो मिलारेपा नाटकबाट जुन अपेक्षा थियो त्यो कतिको पुरा भयो त्यो पो बुझ्न चाहेँ त हो मैले।
होइन, मैले त अपेक्षा गरेको भन्दा अघि पनि भने, मैले थोरै अपेक्षा गरेर आएको थिएँ, अलि सानो मान्छे सानै अपेक्षा राखेँ, तर यहाँ आउँदाखेरि माया धेरै धेरैजनाको उपस्थिति, हामीले छुट्याएको सिट भन्दा दोब्बर तेब्बर आइदिनु भयो। होइन होला थोरै आउनुहुन्छ होला भन्दा भन्दै धेरै आइदिनु भयो। अनि मुख्य कुरो त रुचाइदिनु भयो, मन पराइदिनु भयो, त्यो चाहिँ ठुलो कुरा भयो। अनि मैले जे जति अपेक्षा गरेको थियो त्योभन्दा चाहिँ धेरै चिज पाएँ। एक हप्ता बस्छु भन्दा म तेब्बर बसेँ, त्यही चाहिँ ठुलो कुरा भयो। मतलब एक सो देखाउँछु, 8 तारिकको सोको लागि मात्र फिक्स थियो, हामीले अर्को थुप्रै सो गर्न पायौँ, अर्को 4 सो पनि थप्न पायौँ। त्यो चाहिँ एकदमै खुसीको कुरा भयो।
भनेपछि अपेक्षाभन्दा बढी नै चौबर बढी प्राप्त गर्नुभयो।
चौबर बढी भयो नि।
अब म अलिकति अब घाम पनि लागिसकेको अवस्था छ है,
ल
अलि घामतिरै बसौँ जस्तो लागिरहेको अवस्था छ।
अवस्था
अहिले पो ठिक भयो त है। मैले चाहिँ नि अब तपाईँ अब नेपाल फर्कँदै हुनुहुन्छ होइन, अब मिलारेपा नाटक बेलायतमा, अब बेलायतमा त 1 लाखभन्दा बढी नेपालीहरू बसोबास गर्नुहुन्छ होइन, चारवटा सोमा त कतिजनाले पो हेर्नुभयो होला होइन, 2000 जनाले हेर्नुभयो होला, 1500 जनाले हेर्नुभयो होला होइन।
हजुर हजुर हो
अरू हेर्न चाहना भएकोहरू कतिलाई अब समयले भ्याएन होला, कसैले लोकेसनले भ्याएन होला होइन, अब यो विभिन्न कारणले नभ्याउन सक्छ, कसैले थाहा नपाउनु भयो होला।
हो वा।
यदि अब हेर्न चाहनु, त्यो नाटक हेर्न चाहन्छु भन्ने कुनै पनि सङ्घ संस्था, व्यक्ति, त्यस्ता भनौँ न चाहना राख्ने दर्शकहरूलाई चाहिँ तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कसरी हेर्न सकिन्छ त अब मिलारेपा बेलायतमा?
सर्वप्रथम त तपाईँले मिलारेपा नाटकलाई चाहिँ थाहा नपाएर नभ्याउनु भएको अनि समय नमिलेर हेर्न मिलारेपा नाटकलाई चाहिँ तपाईँले थाहा नपाएर अर्थात् सूचना नपुगेर ओहो मलाई त थाहा नै पाएन, हेर्थेँ नि म पनि भनेर छुटाउनु भएको, समय नमिलेर ओहो हेर्छु भन्दा भन्दा ट्यामै मिलेन भनेर छुटाउनु हुने, र अर्को कुरा ओहो मलाई यो ठाउँमा भएको भए चाहिँ हेर्थेँ, त्यो त धेरै टाढा भयो आउनै सकेन नि भनेर छुटाउनु हुने सम्पूर्णलाई चाहिँ तपाईँहरूले हेर्न चाहनुहुन्छ भने कसरी हेर्ने, के हेर्ने, कसरी कसरी चाहिँ हामीले हेर्न सकिन्छ त भनेर तपाईँहरूले चासो लिनुहुन्छ भने चाहिँ तपाईँले बिसिसी युके गुम्बामा तपाईँले सम्पर्क गर्नुहोला। तपाईँलाई सजिलैसँग अनि कति धेरै ओहो कति पर्ने होला के पर्ने होला भनेर टेन्सन नलिनुहोस्, मजाले बिसिसी युके गुम्बामा सम्पर्क गर्नुहोस्। लौ न हौ, हामी पनि मिलारेपा नाटकलाई एकचोटि हेर्न मन छ, हामी सानै टिम भए पनि यतिजना टिम छ, यसरी यसरी हेर्न चाहन्छौँ हामी भन्नुहुन्छ भने चाहिँ तपाईँले बिसिसी युके गुम्बालाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले बिसिसी युके गुम्बा भन्ने बित्तिकै त त्यहाँ फोन नम्बरदेखि इन्फर्मेसन खराङराङ आइहाल्छ। अनि यता त भेटेन हौ भन्नुहुन्छ भने चाहिँ मलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। मलाई सोसियल मिडियामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अनि म तपाईँलाई फोन नम्बर अर्थात् लोकेसन कहाँ के उपलब्ध गराउन सक्छौँ हामीले।
यस्तै धर्मसँग सम्बन्धित, बौद्ध धर्मसँग सम्बन्धित अरू त्यस्ता तपाईँका अब नाटकहरू, फिल्महरू पाइपलाइनमा छ कि अथवा योजना बनाउनु भएको छ कि, त्यो अलिकति जानकारी गराउन पाए कस्तो होला?
यो चाहिँ बुद्ध धर्म, बुद्ध नेपालमा जन्मेको भनेर हामी ठुलो गर्व गर्छौँ। कहिलेकाहीँ गर्व गर्दा गर्दै खङ्ग्रङ्ग बितिजाने हो कि भन्ने डरले एटलिस्ट बुद्ध जन्मेको देशमा वर्षको दुईवटा नाटक चाहिँ बुद्ध धर्म सम्बन्धी, अर्थात् धर्म मात्रै नभएर बुद्ध सम्बन्धी, बुद्ध त धर्म, बुद्ध धर्म मात्र होइन कि जीवन जिउने तरिका पनि हो, उहाँको फिलोसफी हो। हामीले त हेर्दा उहाँ महान वैज्ञानिक को हिसाबमा पनि हेर्छौँ। जीवन जिउने तरिका, संसारलाई हानि नपुर्याउने होइन, कसरी चाहिँ अरूलाई हानि नपुर्याइकन आफू बाँच्न सक्छौँ, कसरी सबै प्राणीहरूको उद्धार गर्न सक्छौँ भन्ने एउटा सबैको लागि हित हुने, सम्पूर्ण प्राणीको हित हुने खालको सोच पनि हो होइन। सोच भएको हुनाले चाहिँ यो सम्बन्धी चाहिँ एटलिस्ट दुईवटा चाहिँ वर्षमा दुईवटा नाटक बनाऊँ भन्ने चाहिँ मेरो उद्देश्य पनि हो। हेरौँ साथ समय के कति छिट्टै अर्को वर्ष पनि त्यो त टार्गेटमा छ।
भनेपछि छिट्टै छिट्टै हामीले अर्को देख्न पाउँछौँ। ए हो।
धर्म त फेरि बुद्ध धर्मको मात्रै नभएर हामीले सम्पूर्ण चिजलाई पनि कसरी समेट्न सक्छौँ, हाम्रो संस्कार संस्कृति धर्मलाई हामी एकदमै साँघुरो दिमागले नहेरेर पुरा तरिकाले ब्राइडली हेर्दाखेरि चाहिँ हामीले कसरी कसरी गर्न सक्छौँ त भन्ने कुरामा हो। बुद्ध दर्शन सम्बन्धी, बुद्ध जीवन सम्बन्धी चाहिँ वर्षमा दुईटा नाटक बनाउने चाहिँ मेरो उद्देश्य हो।
एकदमै धन्यवाद। हामी छिटै त्यो तपाईँको जुन अपेक्षा पुरा होस् र हामीले पनि छिटै देख्न पाऊँ, होइन? र अन्त्यमा चाहिँ नि अब म के भन्न चाहन्छु भन्दाखेरि हामी मिलारेपाको नाटकको मात्रै कुरा गऱ्यौँ। एक महिनाको बसाइ कस्तो रह्यो?
एकदमै यस्तो रमाइलो भयो, मजा भयो, अर्थपूर्ण भयो, प्रभावकारी भयो, सब चिजले खुसी लाग्यो। तपाईँहरूले साथ सहयोग गर्नुभयो, त्यसै कारणले म यहाँ यसरी एक महिनासम्म बस्न सकेँ। त्यसको लागि आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी पूर्ण दाईलाई पनि यसरी।
जाडो भए तापनि हो। ल हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रतिक्रियाको लागि है। धन्यवाद।